नमस्कार, हजुरहरू समक्ष फेरि पनि उपस्थित भएको छु र आज भने हजुरहरू समक्ष एकदमै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। यो के हो भने तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बाटो यिनै नजिक छ र बाटोदेखि अलिकति यहीँ बाटै छेउमा यसरी मैला कुचिला फ्याँकिदिँदाखेरि चाहिँ बेनेक वनको जति पनि यस बाटो भएर जाने स्टुडेन्ट नानीहरू हुन्छ, बुढाबुढीहरू हुन्छ, उहाँहरूलाई एकदमै हिँडी नसक्नुको गन्ध एकदमै ज्यादा गनाएकोले गर्दाखेरि चाहिँ बारीको धनी उहाँले नै यो भिडियो बनाउनु भनेर चाहिँ म आएको थिएँ र विशेष गरी तपाईँहरूलाई अनुरोध पनि हो, यसरी चाहिँ कदापि नफ्याँकिदिनुहोस्।
ल सबै यहाँ महानुभावहरूलाई म के बगैँचा गाउँ केबी राईको तर्फबाट बिन्ती गर्दैछु। यो बाँसघारीमा प्रत्येकले आएर प्याम्पर्स फ्याँक्छ, कुखुराको भुत्ला फ्याँक्छ, घरमा फुटेको ऐनाहरू फ्याँक्छ। यो सब पहिला पनि मैले सफा गरेको, मेरो खुट्टा घोचेको, अहिले फेरि थुप्रिँदैछ। यसकारण तपाईँहरूलाई बिन्ती गर्दछु, यहाँ आइन्दा चाहिँ मैलाहरू नफ्याँकिदिनुहोस् भनेर। तपाईँहरूले मैला कुराहरू फ्याँक्नुहुन्छ, नराम्रो राम्रो लुगा फ्याँक्नुहुन्छ र यो बाटोकै पर्छ, मेन बाटो पर्छ। यहाँबाट स्कुले नानीहरू सबैजना जान्छ, त्यसको दुर्गन्ध परेर नानीहरूलाई बिमार पनि हुनसक्छ। अनि र यो ब्रोइलर कुखुराहरूको कतिवटा भुत्लाहरू यहाँ फ्याँक्दाखेरि त्यसको गन्ध के भन्छ दुर्गन्धले नानीहरूलाई उयो पर्छ। स्कुलको मेन बाटो पर्छ र दया गरेर नाकदेखि मुख कति टाढो, त्यहाँ अलिकति पर खोला छ, बग्ने खोला छ, त्यो खोलामा फ्याँकिदिनुहोस् भन्ने मेरो नम्र निवेदन छ।
हेर्नु त के छ त्यहाँ?